सृष्टिकर्ता परमप्रधान परमेश्वर पिताको लागि एकदमै शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला। परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज शनिबारको दिन, परमेश्वरको पवित्र महिमाको दिन, आशिषको दिन, परमेश्वरको आश सम्पूर्ण र हामीहरू सम्पूर्णलाई परमात्माले यस भवनमा ल्याउनु भयो चुनी चुनिकन परमात्माको वचन खानको लागि होइन, परमात्माको भजनमा रमाउनको लागि। त यसमा पनि परमेश्वर पिता हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी म सरसम्मान व्यक्त गर्न चाहन्छु होइन, पोखराको लामा चौर स्थित परमेश्वरको पवित्र महिमा भव्य र सभ्यको साथ गरेर परमेश्वरको पवित्र महिमा चलाएर बस्नुहुने हामी सम्पूर्णको आत्माको आमा होइन, आत्माको बुवा हुनुहुन्छ, विश्वकै अग्रज अगुवा होइन, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामी सम्पूर्णलाई चिनाइदिनु हुने हामी सम्पूर्णको अग्रज अगुवा होइन, दियो बनेर आफू दियो बनेर जलेर हामीलाई एकदमै एकदमै हामीलाई सुरक्षा राखेर सुरक्षा गरेर हिँड्नुहुने हाम्रो अग्रज अगुवा प्रकाशदीप गैरे सर हजुर र सुशीला कटेल गैरे म्याम हजुरको समस्त परिवारमा एकै मुष्टमा टाढैबाट भए पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी पोखरादेखि यस धापासे हाइटमा परमेश्वरको पवित्र महिमा लिएर रोपिदिनु भयो, हामी सम्पूर्णलाई टाढाको दूरीलाई नजिक बनाइदिनु भयो, सम्पूर्णलाई होइन सम्पूर्णको आत्मालाई भलाचङ्गा परमेश्वरद्वारा बनाइदिनु भयो, परमेश्वरलाई चिनाइदिनु भयो। हाम्रै आत्माको आमा हुनुहुन्छ सुशीला धमला म्याम हजुर र रेसनन केसी म्याम हजुरको सम्पूर्ण घर परिवारमा पनि एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज शनिबारको दिनमा परमेश्वरको पवित्र महिमा शाखा शाखामा, देश विदेश स्वदेश लगायत विभिन्न ठाउँ गाउँ सहर बजारमा सम्पूर्ण कुना काप्चामा परमेश्वरको पवित्र महिमा सञ्चालन गरेर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा पनि एक मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धापासे हाइटमा अगुवाको हातमा हात काखमा काख दिएर अगाडि बढ्नुहुने साथ दिनुहुने सम्पूर्ण लिडर सर म्याम हजुरहरू लगायत जति नै आजको पवित्र महिमा सञ्चालन गरेर एकदमै उत्साहित बनाउनु हुने दुवै म्याम हजुरहरू लगायत र त्यसै गरी भजनलाई एकदमै उत्साहित बनाउनु हुने भजन टोली सर, भजन टिम सर हजुरहरू लगायत र त्यसै गरी सिरिसे सालखारी रामेछापदेखि पाल्नुहुने आमा हजुर र बुवा हजुर र त्यसै गरी सरलाई शाखादेखि पाल्नुहुने लिडर सर म्याम हजुर र सम्पूर्ण ईश्वरको पवित्र आत्माबाट जन्मिनु हुने यस ठाउँमा आएर उद्धार पाउँछु, परमेश्वरको वचन खान्छु र म पनि रमाउँछु भनेर यो ठाउँमा पाल्नुहुने सम्पूर्ण ईश्वरको आत्माबाट पवित्र आत्मादेखि जन्मिनु हुने ईश्वरको सन्तानहरूमा स्वीकार्नुहोस्। म लक्ष्मी तामाङको तर्फबाट एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु र परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिता आज मेरो मुखलाई इस्तेमाल गरेर म बोल्ने नै परमात्मा बोल्दै हुनुहुन्छ। परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी मलाई ईश्वर चिनाइदिनु हुने सम्पूर्ण सर म्याम हजुरमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहन् भन्दै नमन व्यक्त गर्न चाहन्छु। र मलाई ग्रहणसँगै गराइदिनु हुने मेरा अग्रज अगुवा सुशीला धमला म्याम हजुरमा पनि सदा सर्वदा फेरि पनि ईश्वरको आशिष परिरहन् भन्दै फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। र परमात्मा धन्यवाद गर्छु हजुरलाई ईश्वर चिने मेरो घर परिवारको कारणले गर्दाखेरि होइन, मेरो नानीको कारणले र मेरो सर हजुर र हामी सम्पूर्ण घर परिवारकै कारणले मैले ईश्वर चिने र परमेश्वरमा होइन पुरानो गवाई कतिले त बुझ्नु सुन्नु भएको छ, धेरैले सुन्नु भएको छ पुरानो हामी ईश्वर सन्तानहरूले होइन, कति नयाँ हुनुहुन्छ होला। र मेरो पुरानो गवाई भन्नु पर्दाखेरि मेरो नानीमा एकदमै पिसाबबाट प्रोटिन चुइने होइन, किडनीको समस्या थियो र किडनीबाट पिसाब किडनीबाट नछानिकन सिधै पिसाबको नलीमा गएर एकदमै प्रोटिन भएर चाहिँ एकदमै प्रोटिन चुहेर चाहिँ नानीलाई एकदमै समस्या ल्याएको थियो भने ममा डिप्रेसनको समस्या थियो र मेरो सर हजुरमा एकदमै ढाडको नसा च्यापेर ढाड दुख्ने समस्या थियो होइन, घर परिवारमा अशान्ति थियो। त्यो कारणबाट ईश्वर चिने र परमात्मा आज त्यो समय होइन, त्यो दिनलाई मैले फर्केर पनि हेर्न परेको छैन र त्यो दिन मैले आज त्यसलाई सम्झिन पनि परेको छैन। मेरो पिताले मलाई त्यस्तो आनन्दको जीवन मलाई मेरो पिताले दिनुभएको छ। पिता, यसमा पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले मलाई यस ठाउँमा आएर होइन, हिजोको दिनमा कति एक दुईजना मान्छेको अगाडि पनि बोल्न नसक्ने म त्यस्तो दलदलमा राखेको थियो। म एकदमै कमजोरी थियो, मेरो आत्मा कमजोर थियो, म डरमा थियो होइन, अशान्तिमा थियो। मानिसको अगाडि गएर बोल्यो भने म एकदमै मेरो कुरा बिग्रिने पो हो कि, म बोल्न जान्दैन भनेर एकदमै मलाई एकदमै मनमा डर आउँथ्यो भने।
आज परमेश्वर पिताले मलाई यो योग्यको बनाउनु भएको छ कि तिमी डरको सन्तान होइन, मैले तिमीलाई डरमा राखेको छैन, तिमी मेरो पवित्र सन्तान हो, म तिमीलाई पवित्र बनाउनेछ, तिमी मेरो पवित्र आत्माबाट तिमी बोल्नेछौ, तिमी बोल्ने होइन, तिम्रो मुख भएर म बोल्नेछ। तिम्रो त्यो डरको आत्मालाई मैले मेटाइसकेँ मेरो सन्तान, तिमीलाई मैले ढुक्कको आत्मा तिमीलाई दिएको छ, त्यो आत्माद्वारा तिम्रो आत्माद्वारा म बोल्नेछ भनेर मेरो पिताले आज मलाई यो ठाउँमा यसरी खडा राख्नुभयो होइन। खडा र अडा यसरी हजुरहरूको सामुन्ने बसेर पनि माइक समातेर बोल्ने योग्यको मलाई बनाउनु भयो मेरो पिताले होइन। त्यस कारणले गर्दा मलाई अस्ति म पोखरा पनि गएँ होइन, पोखरा गएँ अगुवाको साथमा पोखरा गएर यहाँ त यतिजना मान्छे जन सन्तानहरू हुनुहुन्छ भने त्यहाँ त होइन 6-7 हजार जनाको ईश्वरको सन्तानको अगाडि पनि यसरी नै माइक समातेर बोलेर होइन, यसरी माइक समातेर भजन गाउने योग्यको पनि मेरो पिताले मलाई चुन्नुभयो कि त्यो ठाउँमा गएर पनि। पिता महान हुनुहुन्न त? हुनुहुन्छ नि। भजन गाउने पालो छैन, हिजो लिडर शिक्षाको दिन बोलिसकेको छ तपाईँको शाखाबाट भजन के अरे मिल्दैन, अब हिजै गवाई वचन दिइसक्नु भएको छ, आज भजनको लागि पाउँदैन भनेर चाहिँ भन्नुभएको थियो। त्यो पनि ईश्वरको योजना, मैले ईश्वरको हातमा छोडेको थिएँ। पिता हजुरको योजना के छ, मेरो मनले चाहेर आएको थियो, मेरो कामना हजुरले पुरा गर्ने नगर्ने हजुरको हातमा छ पिता, मैले बुझ्ने त के होइन, मैले गर्ने के होइन, सबै हजुरले गर्ने हो, मनुष्यको मुखबाट होइन, हजुरको आत्माबाट हजुरले गर्ने हो भनेर ईश्वरको हातमा सुम्पेको थियो। लास्टमा आएर पहिलो भजनमै कुनै शाखाको पनि नचुनिकन माथि स्टेजमा बस्नुहुने लिडर सर म्याम हजुरहरू जो कोही भए पनि भजनको लागि आइदिनु होला भन्नुभयो उहाँको सर हजुर म्याम हजुरले। र त्यसपछि म जुरुक्क उठेर परमेश्वरले चुन्नु भएको थियो, मेरो इच्छा थियो, मलाई इच्छा पुरा गराइदिनु भयो होइन त। परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा तिम्रो मनले चाह्यो भने, तिम्रो मनले आँट्यो भने तिम्रो मनको कुरा पुकार, तिम्रो मनको कुरा बुझ्ने म छु भनेर हाम्रो पिताले भन्नुभएको छ नि होइन। मेरो मनको कुरा कसले पुकार बुझ्नुभयो त? पिताले बुझ्नुभयो होइन। मनुष्यले बुझ्नुहुन्छ त? बुझ्नुहुन्न नि। पिताले मैले मेरो पुकार मेरो पिताले बुझ्नुभयो र मैले भजन गाउने योग्यको त्यति धेरै मानिसको अगाडि होइन, ईश्वरको सन्तानको अगाडि गाउन सक्ने योग्यको मेरो पिताले बनाउनु भयो। हिजोको दिनमा म 2-3 जनाको मान्छेको अगाडि पनि म बोल्न नसक्ने मान्छे होइन, मान्छेसँग बोल्दा हुलजग्गामा गएर बोल्दाखेरि म पछि पछि हट्ने मान्छेलाई अहिले त अगाडि गएर बरु यस्तो यो कुरा यो हो भने ईश्वरको सन्तानबाट बोल्ने यस्तो कुरा यो हो भनेर बोल्ने योग्यको चाहिँ हाम्रो पिताले हामीलाई बनाउनु भएको छ नि होइन। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। महान हुनुहुन्छ पिता परमेश्वर। त्यस कारणले गर्दा एकदमै विश्वास गर्नुहोला। विश्वास नै सबैभन्दा ठुलो हो होइन, विश्वासभन्दा ठुलो केही होइन। हामीले जति विश्वास गर्नुहुन्छ त्यति नै परमेश्वरले आशिष पाउनु दिनुहुन्छ हामीलाई होइन। त्यही भएर परमेश्वरको वचन होइन आफ्नो आत्मामा जमिन बनाएर, आत्मा वचन भनेको बिउ हो, जमिन भनेको हाम्रो आत्मा हो होइन। त्यस कारणले फेरि जमिन आत्मा रूपी वचन होइन जमिनमा लगेर रोपेर परमेश्वरको भव्य र सभ्यको साथ पवित्र महिमा होइन ईश्वरबाट दिनुभएको यो गवाई वचन होइन, एकदमै परमात्माको मुख भएर परमेश्वरले दिनुभएको यो वचन होइन, गवाईहरू परमात्माले दिनुभएको गवाई सुनाउनको लागि नडराइकन होइन, एकदमै नलजाइकन ईश्वरको वचन गवाई सुनाउनका लागि एकदमै उत्साहित हुने भएर चाहिँ परमात्माले एकदमै हामीलाई त्यो दरिलो हामीलाई बनाउनु भएको छ भने किन डर? हिजोको दिन डरमा हिजो बसेको थियो होइन, हामी एकदमै चिन्तामा हिजो बसेको थियो भने अब त के को डर, के को चिन्ता? अझै पनि डरमा बस्नुहुन्छ त हजुरहरू? बस्नुहुन्न नि होइन। डरको आत्मा भनेको दुष्ट आत्मा हो होइन। अब त हामी पवित्र आत्मा, हाम्रो आत्मामा को बास गर्नु भएको छ त? परमेश्वर पिता। परमेश्वर पिताले बास गर्नुभएको आत्मालाई फेरि पनि हामी डरमा राख्ने हो त? होइन नि। त्यसलाई त पैताला मुनि राख्ने हो। परमेश्वर पितालाई शिरमा राखेर चाहिँ परमात्माको जय जयकार गरेर हिँड्ने योग्यता हाम्रो पिताले हामीलाई बनाउनु भएको छ भने किन डरमा बस्ने, किन हामी अशान्तिमा बस्ने होइन त? त परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यति महान परमेश्वर होइन, यति महान ईश्वर चिनाइदिनु भयो। ईश्वर आत्मामै हुनुहुन्छ, खुट्टामा नै, बुट्टामा नै होइन, तस्बिरमा नै, खोलामा नै, नालामा नै, कहीँ पनि होइन। तिम्रो ईश्वर तिमीसँगै छ, तिम्रो ईश्वर तिम्रो आत्मामा छ। पहिलो सुरु आफ्नो आत्मालाई शुद्ध बनाऊ, आफ्नो आत्मा सफा बनाऊ र म तिम्रै आत्मामा विराजमान हुनेछ, तिम्रै आत्माबाट म प्रकट हुनेछ भने तिमी ठाउँमा ठाउँमा गएर तिमीले एकदमै तिमीले खोलामा गएर नालामा गएर तिमीले मलाई भेट्ने छैन। तिम्रो पवित्र आत्मा मलाई खोज, तिमीलाई म त्यहीँ पाउनेछ भनेर हाम्रो पिताले हामीलाई भन्नुभएको छ नि होइन त? अब किन जाने हामी? किन जाने खोलामा खोज्न, किन जाने नालामा खोज्न? हो कि होइन त हजुर? हो नि होइन? त्यस कारणले परमात्माको लागि पनि एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनु होला। जति बजाउनु भयो ताली त्यति दुष्टलाई गाली होइन। यति महान ईश्वर होइन, बोका कुखुरा भाले बोकेर मन्दिर मन्दिर धाउनु गएको थियो भने आजको दिनमा त महान पिता हाम्रो पासमा हुनुहुन्छ भने यहीँ आएर ताली बजाएर उद्धार पाउँछ भने हामी किन नबजाउने त? ताली बजाउने हो नि, होइन त हजुर? परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता, आज मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्ने चाहत गर्नुभयो। परमात्मा, कुनै गल्ती भएमा हजुरले मलाई क्षमा गरिसक्नुभयो भन्दै परमेश्वर पिता, म एउटा मेरो होइन चाहत भन्नुपर्दाखेरि मेरो शरीरमा एक थोपा रगत र एक मुठी सास हुन्जेलसम्म परमेश्वर पिता हजुरको महिमा जहाँ जहाँ गएर पनि भव्य र सभ्यको साथ हजुरको महिमा गर्ने योग्यको हजुरले मलाई बनाइसक्नुभयो भन्दै मेरो गवाईले होइन, मेरो शिक्षाले हजुरहरूको घर परिवारमा सुख शान्ति आनन्द होइन, परमात्माले सम्पूर्णको घर परिवारमा पढाइ लेखाइमा बिजनेस व्यापारमा सम्पूर्णमा आशिष बर्साइसक्नुभयो र हजुरहरूको होइन वचनले, हजुरहरूको गवाईले पनि मलाई एकदमै उन्नति प्रगति होइन, एकदमै आशिष फलभन्दा आशिष मलाई पनि मिलिसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हजुरहरूको माझबाट आजको लागि एकदमै यस स्टेजबाट ओर्लिन हुन चाहन्छु। हस्त, नमस्ते।